जयमसी। आज 7 डिसेम्बर 2025 तदनुसार 21 मक्सिर 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एडभेन्ट वा आगमनको दोस्रो आइतबार। आज हामी परमेश्वरको वचन यशैया 61 को 1 देखि 7 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले यशैया 61 को 1 र 3 लाई जोड दिनुभएको छ। 1। परमप्रभु परमेश्वरका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन। 3। र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। तिनीहरूले पुराना भग्नावशेष पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौँदेखि भग्नावशेष भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। परदेशीहरूले तेरा भेडा बाख्राहरूलाई चराउनेछन् र विदेशीहरूले तेरा जमिन र दाखबारीमा काम गर्नेछन्। अनि तिमीहरू परमप्रभुका पुजारी भनिनेछौ। तिमीहरूलाई हाम्रा परमेश्वरका सेवक नाउँ दिइनेछ। तिमीहरूले जाति जातिहरूका धन सम्पत्ति खानेछौ र उनीहरूकै धनमा तिमीहरूले गर्व गर्नेछौ। तिनीहरूका शर्मको सट्टा मेरा प्रजाले दोबर पाउनेछन् र अनादरको सट्टा तिनीहरू आफ्ना उत्तराधिकारमा रमाउनेछन्। यसै कारण तिनीहरू आफ्नै देशमा दोबर भागका हकदार हुनेछन् र अनन्तको आनन्द तिनीहरूका निम्ति हुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। डोमिनिकन गणराज्यको प्रेमिलो क्रिसमस परम्परामा एन्जेलितोस साना स्वर्गदूतहरू भनेर चिनिने उपहार साटासाट गर्ने प्रचलन छ। नामहरू कागजमा लेखेर एउटा भाँडोमा राखिन्छ र मानिसहरूले त्यहाँबाट जथाभावी प्रकारले नाम निकाल्छन्। जसको नाम निकालिन्छ त्यस व्यक्तिलाई उपहार दिने गरिन्छ। एन्जेलितोस एउटा सुन्दर परम्परा हो जुन परिवारहरूभित्र, मण्डली समुदायहरूमा र सहकर्मीहरूका बीच साझा गरिन्छ। यसले क्रिसमसको मौसमको विशेषता भएको उदारताको भावनालाई बढाउँदछ। यशैया 61 अध्यायमा हामीले परमेश्वरले मानव जातिलाई गर्नुभएको प्रतिज्ञालाई पाउँछौँ। टुटेका हृदय भएका, कारागारमा रहेका, शोक गर्नेहरू र पीडितहरूका लागि यो प्रतिज्ञा असल समाचारको बारेमा हो, जसले अद्भुत परिवर्तनको प्रतिज्ञा गर्छ। खानीको सट्टा सौन्दर्यको मुकुट, शोकको सट्टा आनन्दको तेल र निराशाको आत्माको सट्टा स्तुति प्रशंसाको वस्त्र। यी सबै कुरा केवल क्रिसमसको समयमा मात्र होइन, बरु पुरै वर्षभरि येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूका लागि उपलब्ध छन्। यही कारण यो हो कि जब येशू जन्मनुभयो, बेथलेहेममा स्वर्गदूतहरूको समूह प्रकट भई सबैलाई शान्ति र शुभकामनाको घोषणा गरे। मैले सन् 2006 मा येशूलाई आफ्नो उद्धारकर्ताको रूपमा स्वीकार गरेर यो मेरो लागि सबैभन्दा महान परिवर्तन भएको थियो। मेरो पुरानो स्वभावको सट्टा ख्रीष्टमा नयाँ जीवन, मेरा पापहरूको सट्टा परमेश्वरको क्षमा र मेरो जीवनमा अन्धकारको सट्टा ख्रीष्टको प्रकाश प्राप्त भयो। आमेन। आजको विचार, ख्रीष्टको जन्म सबैभन्दा महान उपहार हो। प्रार्थना। असल सुसमाचारका परमेश्वर, उद्धार दिनुहुने आफ्नो पुत्रको अमूल्य वरदानका लागि धन्यवाद। सारा महिमा तपाईँलाई नै भएको होस्, येशूको नाउँमा आमेन। आजको लेखक जुली एनिस बाएज, डोमिनिकन गणराज्य। आजको प्रार्थनाको विषय उदारतापूर्वक दिनको निम्ति।